राजतन्त्रको समयमा राजतन्त्र स्वयं संविधान थियो र उसैका प्रणालीद्वारा त्यतिखेरका घुसखोरीहरूले र शोषकवादीहरूले नै पतन गरेको हो। जेल बस्नु नराम्रो होइन नि, जेल बस्नु त उहाँ सशक्त हुनु हो, उहाँलाई अझै सशक्त बनाउँदैछन् मूर्खहरूले। प्रधानमन्त्री मात्रै नभएर उहाँले चाहनुभयो र उहाँ भित्र राजा हुने गुण पनि छन्। यो चाहिँ मैले पनि देखेँ, उहाँलाई राजा बनाउन पनि
ए बालेन शाहलाई राजा बनाउने तर जनताले स्वीकार्छन् त बालेन शाहलाई अहिले चाहिँ ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर हिँडिरहेको
त जनताले हामीहरू त किन राजा प्रणालीका सिस्टममा त आदि अनादिदेखि चलिरहेको एउटा नवराज भन्ने बालक जब ब्राह्मणको बालक गएर राजा बनेर बस्यो भनेदेखि बालन शाहज्यू किन बन्नु नहोला, देशको मुटुलाई उहाँले चलाएर हिँड्नु भएको छ। र धर्मको जब जब हानि हुन्छ भने तब तब मनुष्यकै रूपमा ईश्वरले अवतार लिएर आउनुहुन्छ र फेरि पुनर्धर्मको व्यवस्थापन गरिन्छ भन्ने हाम्रो सिद्धान्त पनि हो र अटल यही व्यवस्था पनि हो। यदि अहिलेको सत्ताधारीहरूले हामीहरूको जुन समाजलाई अझै पनि अव्यवस्थित ढङ्गले लुटतन्त्रको चक्रव्यूहमा लपेट्न खोज्नुहुन्छ भने फेरि पुनर् राज संस्थाको व्यवस्थापन पनि हामीले गर्न सक्नुपर्छ। नीतिलाई सुदृढीकरण गरेर व्यवस्थित गर्नु भने चाहिँ हुँदैन भनेर भन्दिनँ। बाहिरी विकास चाहिँ केही भएको देखियो, तर बाहिरी विकास मात्रै भएर त भएन नि त, नैतिकता पतन भयो नि त। हाम्रा देशका नारीहरू कति रोइरहेका छन् अहिले, केही समय अगाडि हजुरहरूले यहीँ देख्नुभयो होइन भनेदेखि मैले त प्रत्यक्ष, म त माता भन्छु सबैलाई, मेरा लागि त सबै आमाहरू हुन्। मानिसका बाहिरी शारीरिक, मानसिक, वैचारिक र आत्मिक विषयले सशक्त होस् भन्ने विषय लिएर र राष्ट्र धर्ममय होस् र राष्ट्रमा पुनर्शान्तिको व्यवस्थापना होस् भन्ने धारणा लिएर सदैव चलिरहेको छु। र मेरो विचारमा मात्रै नभएर जुन नैतिक, धार्मिक र देशभित्र भएका सामाजिक जति पनि विषयहरू छन् यसमा सक्रिय भएर क्रियात्मक प्रणालीले हामी अगाडि बढ्न सक्यौँ भनेदेखि अवश्य फेरि शान्तिको पुनर्बाटोलाई हामी अपनाउन सक्दछौँ। 21वीं सदी अनि गणतन्त्रात्मक साम्राज्य, गणतन्त्र त लागेको देखिँदैन अहिलेसम्म, गणतन्त्र लगाइएको मात्रै हो, गणतन्त्र लागेको छैन। यदि गणतन्त्र लागेको थियो भनेदेखि हामी त्यसको आधारमा पनि हिँड्न सक्ने थियौँ होला। तर यो के छ भन्नुहुन्छ भने परम्परा आदि अनादिदेखि नै दुई प्रकारका बाटाहरू हुन्छन्, जसमा एउटा रावणतन्त्र भनेर भनिन्छ, जसलाई शकुनी विद्या, अघि यहाँ विविध विषयका विषयहरू पत्रकार महोदयज्यूहरूले उठाउनुभयो र विविध समाजमा कसरी शोषित र पीडित भएका छन् भन्ने यो बाहिरी अरूले मात्रै होइन, मैले स्वयं अहिलेसम्मको 50 वर्षको उमेरमा भोगेको छु र भोग्दै अहिले पनि आएको छु। र पनि त्यस विषयमा मैले आफ्नो जीवन र आफूलाई मात्र हेरेर हुँदैन र समाजलाई पनि हेर्नुपर्छ भन्ने धारणाले केही 10-12 वर्षको समयदेखि म यो समाजमा केही आफ्ना विचार, केही साधना र केही देशभित्रका नियमहरूमा आबद्ध हुँ भन्ने धारणा लिएर त्यागको जीवन भए तापनि आएको छु। र यहाँ अहिले देखिएका समाजमा र अहिले देखिएको परिस्थिति अनि अहिले भएका क्रियाकलापहरूमा धार्मिक द्वन्द्व र राजनैतिक द्वन्द्व र समाजभित्र जातीय द्वन्द्व धेरै देखिएका छन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब होही धर्म की हानि बाढ़ही अधम असुर अभिमानी तब तब धरे प्रभु मनुज शरीरा हरही कृपानिधि सज्जन पीडा। जब जब देशमा धर्म भन्नाले सर्वप्रथम न्यायलाई भनिन्छ, जब न्यायको पतन हुन्छ तब देशमा सबै अन्योलमा पर्दछन् र देश समाज सबै अन्योलमा पर्दछ। र धर्मको जब जब हानि हुन्छ भने तब तब मनुष्यकै रूपमा ईश्वरले अवतार लिएर आउनुहुन्छ र फेरि पुनर्धर्मको व्यवस्थापन गरिन्छ भन्ने हाम्रो सिद्धान्त पनि हो र अटल यही व्यवस्था पनि हो। अहिले के छ हाम्रो देशभित्र भनेदेखि हाम्रो देश एउटा हिन्दूमय वैदिक सनातन हिन्दूमय राज्य हो। यहाँभित्र अनुशासन, परोपकार, उपकार जस्ता अनेकौं कार्य पहिले गरिन्थे, अहिले तर यी लोप भइसकेका छन्। किन भनेर भन्दा हाम्रो देशभित्र हाम्रै देशका अग्रजहरूले र अभिभावकहरूले वैदेशिक नीतिलाई अपनाएर, वैदेशिक धर्मलाई अपनाएर यो देशभित्र भित्र्याएका कारणले पनि हो। आफ्ना छोराछोरी र आफ्ना सन्ततिलाई यदि सक्नुहुन्न आफ्नो संस्कृति र परम्पराको भनेदेखि बाहिरी आडम्बर गर्नु मलाई राम्रो लाग्दैन र समाजलाई पनि कहिल्यै राम्रो लाग्दैन। यो यथार्थ हो। तसर्थ म के भन्न चाहन्छु समग्रमा भन्नुहुन्छ भनेदेखि हाम्रो जुन अहिले त एउटा अपव्याख्या र गाली पनि दिन सक्नुहुन्छ होला मलाई, तर मेरो त सहने बानी छ, हजारौँ प्रकारका गाली नभएर अरू चोट पनि सहने बानी छ। हिन्दूको वास्तविकता यथार्थ न त भारतवर्षमा भएका गुरुहरूले बुझेका छन्, न त नेपालमा भएका गुरुहरूले बुझेका छन्। धार्मिक ठगी धन्दा गर्नाले कुनै पनि हिन्दू राज्यको व्यवस्थापन हुन सक्दैन र गणतन्त्र प्रजातन्त्रको द्वन्द्वले पनि हिन्दू धर्म सनातन वैदिक सनातनको व्यवस्थापन हुन सक्दैन। किनकि धर्मको विषय र हिन्दुत्वको विषय त कुनै पुर्खाहरूले राम्रो गर्नुहुन्थ्यो र उहाँहरूले जुन हामीलाई सन्देश दिएर आउनुभएको छ, जस्तै हामीलाई हाम्रो देशमा जन्मिनुभएका परम ज्ञानी र जो शान्तिका परमदूत महात्मा बुद्ध हुनुहुन्थ्यो, अहिले उहाँकै नाममा पनि हामी विभेदता गरेका छौँ। यही देशबाट शिवले पहिले ल्याएथे सृष्टिको पहिलो मुहान भन्ने यहीँ गाइएको छ र यहीँ हामीहरूले नि गायौँ, तर यहीँ विभेदता उसैभित्र गरिन्छ। किनभने ईश्वर र अनिश्वरको व्यवस्थापनलाई नबुझेका कारणले र बुझाउन नसकेका कारणले, यस कारणले पनि हामी सदैव समाज अन्यलमा पर्छौँ। पत्रकार मित्रज्यूहरूले पनि सबैले उत्कृष्ट प्रचार गर्न सक्नुहुन्छ हुन्न भन्ने म भन्दिनँ, तर कतिमा धेरैमा धारणा राम्रा छन् र थोरैमा धारणा आफ्ना हुन सक्छन्। कमाउ प्रवृत्तिको विषयलाई र कमाउ प्रवृत्तिको प्रणालीलाई चाहिँ हामीहरूले हरदम त्याग्नै पर्दछ। यदि अहिलेको सत्ताधारीहरूले हामीहरूको जुन समाजलाई अझै पनि अव्यवस्थित ढङ्गले र लुटतन्त्रको चक्रव्यूहमा लपेट्न खोज्नुहुन्छ भने फेरि पुनर् राज संस्थाको व्यवस्थापन पनि हामीले गर्न सक्नुपर्छ, तर नकारात्मक ढङ्गले होइन, सदैव सकारात्मक ढङ्गले। यदि व्यवस्था बिग्रियो भने उसलाई फेरि पुनर्व्यवस्थापन कसरी गर्नुपर्ने भन्ने चाहिँ त्यो समयले फेरि बताउँछ। र म साह्रै धेरै त भन्न चाहन्न, हजुर पत्रकार महोदयज्यूहरूलाई अरू प्रश्न गर्न सक्नुहुन्छ, केही हजुरहरूका मनमा लागेका छन् मलाई सोध्न सक्नुहुन्छ, मैले जानेसम्मको उत्तर दिनुपर्ने हो। त्रुटि कतै भयो भनेदेखि क्षमा पनि गरिदिनु होला भन्न चाहन्छु।
के छ त? एउटा भनिदिनु न त ल, के अरे राजा आयो भने
यो व्यवस्था ठिक हुन्छ र हुँदैन राजा आउँदैमा भनेर म भन्न अहिले सक्दिनँ। नीति प्रणालीलाई पहिले हामीहरूले व्यवस्थित र सुदृढ गर्नुपर्ने हुन्छ। राजा आएर पनि पहिलेको जुन द्वन्द्वात्मक परिवेश अनि अहिले पनि देखिएका राजतन्त्र प्रजातन्त्र पक्षबाट देखिएका जुन द्वन्द्वात्मक परिवेश छन्, यसले चाहिँ व्यवस्थापन हुन सक्दैन। नभए राजा आयो भनेदेखि फेरि पनि व्यवस्थापन चाहिँ हुन चाहिँ सक्छ, यो चाहिँ यथार्थ हो। तर सुदृढ भएर आउनु पर्यो र सक्रिय भएर आउनु पर्यो अनि जनतालाई छोराछोरी जस्तो, आफ्ना प्रजालाई आफ्नै छोराछोरी जस्तो व्यवहार गरेर आउनु पर्यो, तब चाहिँ फेरि व्यवस्थापन हुन सक्दछ।
अन्यथा
अन्यथा फेरि बिग्रिन्छ, अन्यथा फेरि पनि त बिग्रिन्छ। जस्तै गणतन्त्र या बहुदलीय तन्त्र, लोकतन्त्र पनि त अहिले पतन हुँदै गएको छ नि, यहाँ देखिएका छैन। लोकतन्त्रका सिद्धान्तहरू पनि त लोकतन्त्र राज्य भनिएको मात्रै न छ, गणतन्त्र राज्य भनिएको मात्रै छ। यहाँ नीति र व्यवस्थापन अनि अनुशासन र प्रणाली त, प्रशासन प्रणाली त ठिक छैन, सबै बिकाउभित्र टिकेको छ, घुसखोरीभित्र टिकेको छ, लुटतन्त्रभित्र र लुटमारभित्र टिकेको छ। आफ्नैलाई लुट्नेले देशलाई बनाउन सक्दैन कहिल्यै पनि। आफ्नालाई लुट्ने कार्य कहिल्यै पनि गर्नु हुँदैन, म यो भन्न चाहन्छु।
राजा कस्तो आउनु पर्यो भोलि? जस्तो सक्रिय राजा आउनुपर्छ कि स्वतन्त्र होइन, तर तपाईँले भनेको त संवैधानिक राजा आउनु पर्यो कि कस्तो आउनु पर्यो?
सक्रिय राजा सक्रिय एक्टिभ हुनुपर्छ, योग्यता हुनु पर्यो राजाभित्र।
अहिले चाहिँ
विधान बिनाको र संविधान बिनाको त कुनै राजा हुँदैन। यो आदि अनादिमा
संविधानभन्दा अगाडि त संविधानभन्दा माथि थियो नि त राजा त, मान्नु पर्यो त।
संविधानभन्दा राति त राजा नै संविधान थियो नि त त्यतिखेर त, यो भन्न सकिन्छ राजा नै त्यतिखेर संविधान थियो र उसले संविधान चलाएका प्रणाली अनुरूपले आएका हुन्। बिचमा विखण्डन भएका कारणले न अहिले असंवैधानिक तर्क देखिएको, नभए उसको राजतन्त्रको समयमा राजतन्त्र स्वयं संविधान थियो र उसैका प्रणालीद्वारा त्यतिखेरका घुसखोरीहरूले र शोषकवादीहरूले न पतन गरेको हो। शोषकवादीहरूका पछाडि लागेर राजाले अरूको कुरो सुनेर हिँड्यो भनेदेखि त पतन हुने कुरो हो त्यो त। यदि यो भएको मात्रै हो, नभए आउँदाखेरि फेरि संवैधानिक नै हुनुपर्छ। वैधानिक र संवैधानिक छैन भने त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। यो यथार्थ हो, हजुरहरूले स्पष्ट देखिराख्नु भएको छ। अरू देशमा संविधान र विधानको नियम पालना गर्दछन्, हाम्रामा कसले गरेको छ? सबै उखड पखाड गरेर हिँडेका छन् मान्छेहरू। हजुरहरूले फेरि यस विषयमा पनि अरू पनि हजुरहरूले सोध्न सक्नुहुन्छ।
होइन, जस्तो यहाँभन्दा पहिला राजालाई त भोगिसक्यो नेपाली जनताले, यत्रो वर्ष भोग्या हो नि होइन गुरु, यत्रो वर्ष भोगेर यो राजतन्त्र त चाहिएन, आवश्यकै छैन, अब बनाइसक्यो भनेर फाले।
हजुर,
फेरि अब त्यही बनाएको कुरा ल्याउँदाखेरि फेरि जनताले सुगन्ध आउन सक्छ त? तपाईँहरूले बरु नयाँ कोही राष्ट्रपति बनाउने, नयाँ प्रधानमन्त्री बनाउने कुरा पो विकल्प होला होइन?
राजतन्त्र फ्यालिए, बहुदलीय घोषणा भएको राजतन्त्र फ्यालिएको थिएन, तर पछाडि आपसी देशभित्रको यो लडाइँले गर्दाखेरि र हाम्रो यो सशस्त्र द्वन्द्वले गर्दाखेरि फेरि पुनर्फ्याँकिएको न हो। उसमा झोकिएका त दुवैतर्फ न हुन्, जनता पनि राजा पनि झोकिएको न हो, त्यस कारणले नै फ्याँकिएको हो। यसमा त कुनै अन्यलता छैन नि, हजुरहरूलाई पनि देखिएकै हुन् नि त।
होइन, अहिले जनताको छोरा राष्ट्रपति हुन पाउँछ नि सर।
म
ऊ त वंशको लुडो लङ्गडो जस्तो भयो भने राजा भन्ने कुरा त अबका नयाँ पिँढीले त्यसलाई स्वीकार्छ र होला र भने तपाईँहरूको एउटा जोगी हुनुहुन्छ, योगी हुनुहुन्छ, राजालाई मान्नुहुन्छ, त नयाँ पुस्ता आइसक्यो हो त, जेएनजी पुस्ता हो अबको पुस्ता भनेको।
हजुर, यो अहिलेको समयमा देखिएको यसो पनि छ। हजुरहरूले के बुझ्नुभयो होला कुरो र कसो बुझाइ छ समाजको, त्यो राष्ट्रपति पनि राजा नै हो एक प्रकृतिको। किनभनेदेखि उसले प्रशासन प्रणालीको सत्ता आफ्नो हातमा, राष्ट्रपतिका हातमा हुन्छ। राष्ट्रपति शासन यदि लागू गर्नु हो भनेदेखि त भोलि जनता सिधा होइन्छन्, तर अरू पनि त सिधा हुन्छन्, नेता पनि त सिधा हुन्छन्।
5 वर्षमा चेन्ज हुन्छ नि फेरि राष्ट्रपति त। राजा जस्तो वर्षौँसम्म 400 वर्षसम्म भइरहने त हुँदैन नि।
यो यसो 400 वर्षसम्म त आदि अनादिमा राजा पनि देखिँदैन थिए नि त। कहिले रावणको तन्त्र आयो त कहिले विभीषणको तन्त्र आयो। पाण्डवलाई पहिले देशबाट बहिष्कार गरियो जुवादी छलकपट गरेर भनेदेखि पछि फेरि उनीहरू पनि आए भनेदेखि यो सत्ता प्रणालीमा चाहिँ के हुन्छ भने नीतिको व्यवस्थापन भएन भनेदेखि एक आपसमा यसलाई द्वन्द्वात्मक परिवेशले हुन्छ या सम्झाएर साम दाम दण्डभेदका चारवटा नीति नियम छन्। हाम्रो जुन हाम्रो मात्रै देशभित्र नभएर विश्व ब्रह्माण्डमै, त्योभन्दा परतिर त बाहिर छैन अरू त। र यसभित्र यदि संवैधानिक नीतिभित्रै रहेर सामदाम दण्डभेदमा मार्ने पनि प्रणाली, भेद त मार्ने नै प्रणाली हो नि होइन। यदि अपराधी भयो र आतङ्कित गर्यो भनेदेखि त उसलाई मिटाउनु पनि त पर्छ नि त। एउटा मर्दा हजारौँ बच्छन् भनेदेखि त उसले मर्नु पनि त पर्छ नि। राजाले गद्दी त्याग्नुको कारण पनि त एउटा त्यही हो नि त। यदि मैले एउटाले त्याग्दाखेरि हजारौँ बच्छन्, लाखौँ करोडौँ हाम्रा देशका जनता बच्छन् भने त मैले त्याग्नै पर्छ। त्यही कारणले नै आएको गणतन्त्र त कुनै राज्य नियमावलीद्वारा घोषणा गरिएको होइन नि, यो त काहीँ प्रमाण पनि छैन नि। रातारात घोषणा गरिएको आफ्नो बहुमतका आधारबाट त्यति नै हो। तर जनता त आदि छन्। अहिले पनि त एउटा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ होइन भनेदेखि सबै कम्युनिस्टै कम्युनिस्ट यो देशभित्र छन् भन्न सकिँदैन नि त। प्रजातन्त्र पनि छन्, काङ्ग्रेस पनि छन्, अन्य मधेसी बहुदलीयहरू पनि छन् भनेदेखि सबैलाई उहाँले चाहिँ कि त आफू आइसकेपछि उनीहरूलाई पनि त प्रजा जत्तिकै सम्झिनु पर्यो नि। आफ्नो मात्रै तन्त्रात्मक शासनलाई अगाडि बढाएर हुन्छ र यो कसैले भन्न सक्छ?
कसले ल्याइदिने त राजा? जस्तो अब राजा ल्याउनको लागि त ठुलो आन्दोलन हुनु पऱ्यो, त्यत्रो हजारौँको लाखौँको सङ्ख्यामा राजा मारेको छ।
राजा आन्दोलनले आउने होइन, राजा आन्दोलनले राजद्रोह राजले गर्ने होइन नि। द्रोह त विपक्षीले पो गर्छ त। राजाले द्रोह गरेर आन्दोलन गरेर राजा आउने होइन नि।
नेपालको इतिहास तपाईँलाई थाहा छैन गुरु, 1616मा त अब तपाईँको द्रव्य शाह दौडेर राजा भयो नि त।
सुन्नुहोस् न, नेपालका इतिहास मैले पनि आदि अनादिदेखि पढेको नि, म पनि सामान्य क्लास सामान्य स्कुलै पढेर आएको व्यक्ति हुँ।
पृथ्वीनारायण शाहले त्यत्रो हजारौँ राजाहरूलाई मारेर राजा भयो।
यहाँ त यसो छन्, हिंसा हत्यादि गरेर भएका राजाहरू धेरै छन्। अनि धेरै वर्षसम्म त प्रजातन्त्रको त प्रजातन्त्र त 2007 सालदेखि आएर 17 सालमा व्यवस्थापन भएको न हो, तर त्यहाँ पनि त राणातन्त्रको विशेष हात छ नि त।
अनि कसले बनाइदियो? रपको टिपेर कसले राजा बनाइदियो गुरु?
अगाडि बिचमा पनि त राणा राज्य साम्राज्य चलेको थियो, तर त्यसलाई पनि त हामी राजतन्त्र भन्न सक्दैनौँ नि त। पृथ्वीनारायण शाहज्यूका पाला पछाडि उहाँले जुन देशलाई एकीकरण गर्नुभयो, उसका पछाडि पनि त धेरै यहाँ द्वन्द्व भए, आपसमै मारामार भए, आपसमै भाइचारा हरायो। त्यो कारणले पनि हो नि त। त्यस्तो त समाजमा नहुनु पर्ने भन्न चाहन्छु म चाहिँ। किन 20 वर्षमा चाहिँ भारतवर्षमा बसेँ, यो जुन सशस्त्र द्वन्द्वकालमा पनि थिइनँ म त्यतिखेर, तर तत्पश्चातमा म तत्काल 70 सालदेखि अहिले आएर 12 वर्ष भयो म यो झापा क्षेत्रमा बसेर प्रचार गर्दै गरेको। तर म यसरी बोलेर बोल्न पनि चाहन्न थिएँ कहिले, किन म एउटा त्यागी व्यक्ति हुँ, त्यागीले बोल्नु र म नीति सत्ता राजा बन्छु भन्नु त्यो होइन। तर धर्मको आडमा यदि सन्यासी योगीहरूले अहिले जुन राजनीति लिएका छन् भने उनीहरूको त्यागको महत्त्व के रह्यो फेरि? जब पहिले पहिलेका राजा महाराजाहरूले के गर्नुहुन्थ्यो भनेदेखि अब सन्यासको बाटो लिएँ भनेपछि राजसत्ता पाट अर्कालाई जिम्मा दिएर जानुहुन्थ्यो। अहिले सन्यास साधुका पाटा त्यागेर गएकाले राजसत्तामा आएर हात लिन खोज्दैछन् भनेदेखि त यो त विपरीत भयो नि त नीति। किनभने त्यागको महत्त्व नै हुँदैन नि त त्यहाँ त। त्यागको महत्त्व भनेको तपाईँले सम्पूर्ण चिजलाई आफूलाई र आफूलाई पनि आफ्नोलाई सबैलाई बिर्सिनु हो।
त्यही कुरा त्यही मेरो प्रश्न जोड्यो। जस्तो अहिले पछिल्लो समय धर्मगुरुहरू धेरै जस्ता एकजना धर्मगुरु त त्यो लचित भन्छन् उसलाई चाहिँ त्यो कुशल खतिवडा भन्ने भित्र समाइले होइन।
हजुर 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 हजुर
तपाईँहरू धर्मगुरुहरू राजनीतिमा आउनु भएको छ, राजनीति भनेको राजाशाही हो अथवा व्यवस्थाका विरुद्ध लाग्नु भएको छ।
हजुर हजुर।
एउटा सन्यासीले एउटा धर्मगुरुले कुनै विचारको आधारमा त त्यसको पछि लाग्नु त्यो धर्मको पक्षमा हुन्छ?
उसको हुँदैन। यो चाहिँ यसो छ है, के छ भनेर भन्नुहुन्छ भने अहिले धार्मिक व्यवस्थापन भनेका 2008वीं सदीदेखि यता शाङ्कर मतदेखि यता व्यवस्थापन भएका हुन्। जैनादि मत र बौद्धादि मत 2700 वर्षदेखि भएका हुन्, लगभग 27 27.5 पुग्यो होइन। अब उहाँबाट आडम्बर बोकेर आउनु भइरहेछ, उहाँहरूले उहाँहरूका गुरुहरूको मात्रै जीवनी पढ्नुभयो के, आफ्नो सिद्धान्तको मात्रै जीवनी पढ्नुभयो। तर मेरो सिद्धान्त आदि अनादि हो कि होइन? पृथ्वी त कसैको सिद्धान्त होइन नि, ग्रह ब्रह्माण्ड त कसैको सिद्धान्त होइन नि। सिस्टमेटले चल्नुहोस् न तब त बन्न सकिन्छ। तर ठिक छ, गुरु भएर आएर उपदेश दिनु भएन भने राजनीति सत्तालाई अगाडि आएर पहिले राजगुरु हुने गर्दथे होइन, राजाका पालामा राजगुरु हुने गर्दथे, महाराजाका पालामा राजगुरु हुने गर्दथे। उहाँहरूले दिएका निर्देशन अनुसारले चल्दथे र पो सत्ता प्रणाली ठिक हुन्थ्यो त। अहिले त अब द्रोहात्मक उहाँहरूका त हामीले देख्यौँ समाजभित्र, हामी नजिकै बस्ने मान्छे पनि उहाँहरूसँग, र उहाँहरूसँग म चाहिँ अलिकति परै बस्छु। किन भन्नुहुन्छ भनेदेखि यो समाजलाई अनुशासित बनाएर हिँड्नुपर्छ भनेदेखि धार्मिक भित्रको विखण्डनता, धर्मको अर्थ क्या हो भन्नुभन्दा अघि न्याय, नीति, प्रशासन इत्यादि हुन्छन् भनेदेखि यहाँ त सबै त्यसका विपरीत देखिँदैछ नि त। विपरीत देखिनु हुँदैन कहिले पनि। अर्काको आडम्बर नेपालभित्रको नेपालको मौलिक र नैसर्गिक अधिकारभित्रमा को धार्मिक छ हजुरहरूले पनि भन्न सक्नुहुन्छ, त्यस विषयमा पनि कोही छैन नि। सबै बाहिरीका आडम्बर बोकेर आएका न छन् यहाँ, सबै बाहिरी आडम्बर बोकेर आएर बाहिरीको मात्रै हामीले व्याख्या गऱ्यौँ भनेदेखि त हामी लुड्की गयौँ नि, हाम्रो समाज गइगयो नि, हाम्रो मरिगयो नि सबै। यही चिज हो र यही चिजलाई नै हामी सबै धारणा गरेर तपाईँहरू त एउटा मिडिया भनेको तेस्रो आँखो के भनिन्छ भने मिडियालाई ज्योतिष भनिन्छ पहिलेको विषयमा चाहिँ भन्नुभन्दा वेदको तेस्रो आँखो ज्योतिष हो। उसले गणना गरेर परसम्मका दृष्टि देख्दछ भनेदेखि मिडियाले त झन् भित्रभित्रका कुराहरू पनि खोलेर निकाल्छ नि। अहिले त हजुर ज्योतिषमा गणितमा त जानु भएन, गणित चाहिँ यता गयो विद्यार्थीतिर, त्यो पनि विषय चिज हो। किनभने अन्यलतामा हामी भित्रै हामी अन्यलतामा परेका छौँ र अन्यलतामा राखिने काम चाहिँ प्रशस्त सबैबाट भइरहेछ, तल्लो तहदेखि माथिल्लो तहसम्म। नभएदेखि सबै चोर डाका फटाहरू नै त हुन् पहिले, होइन? सुध्रेर वाल्मीकि ऋषि, सुध्रेर रत्नाकर डाकु, सुध्रेर वाल्मीकि ऋषि हुनुभयो। हाम्रै देशका प्रधानमन्त्रीज्यूहरू अरू मन्त्री जति हुनुभयो अहिलेसम्म उहाँहरूलाई विविध प्रकारका मुद्दा मामला लागे अनन्त, होइन? हामी जस्ता साधु सन्तलाई पनि लाग्ने गर्दछन् कहिले, आफू पनि जानु पर्दो रहेछ भन्ने मैले पनि अनुभव गरेँ।
आफै पनि जाने।
आफू पनि जानु पर्दो रहेछ त के गर्ने, अब भएन, समाज अन्यलमा पर्दछ। तपाईँहरूले भोलि हजुरहरूले र देशको देशभित्रकाले विकृत र विखण्डन फैलाउनु भनेदेखि त म मर्नका लागि तपाईँहरूकै हातबाट पनि त तयार हुनु पर्यो नि त, कि परेन?
एउटा सानो जिज्ञासा, देशको अवस्था नाजुक छ अनि राजा बिना अहिलेको व्यवस्था राम्रो हुन सक्छ कि सक्दैन राजा बिना?
हजुर, नाजुक छ। हजुर, नीतिलाई सुदृढीकरण गरेर व्यवस्थित गर्नु भने चाहिँ हुँदैन भनेर भन्दिनँ। बाहिरी विकास चाहिँ केही भएको देखियो, तर बाहिरी विकास मात्रै भएर त भएन नि त, नैतिकता पतन भयो नि त। हाम्रा देशका नारीहरू कति रोइरहेका छन् अहिले केही समय अगाडि हजुरहरूले यहीँ देख्नुभयो होइन? भनेदेखि मैले त प्रत्यक्ष, म त माता भन्छु सबैलाई, मेरा लागि त सबै आमाहरू हुन्, मेरा देश मेरै आँखामा आँसु आउँछ र अनन्त म रोएको छु अहिले केही समय अगाडि। उहाँ मिडिया पत्रकार भाइहरूले महिनौसम्म मलाई उहाँहरूले देखिराख्नु भएको छ, अहिले जसले मलाई यो ठाउँमा लिएर आउनुभयो आज भनेदेखि उहाँहरूले देखिराख्नु भएको छ कि समाजभित्र कति माता पिता वृद्ध बाल बालिका जुन बोल्न नसक्ने लाटा अपाङ्ग अपाइज यी जति पनि छन् होइन, हुन त शब्दले त्यस्तो भन्यो भने बाबाले नकारात्मक नलिनु होला, तर अन्यलमा त सबै दुर्बल नै र निर्बल नै परेको हुन्छ नि त।
अब तपाईँ चाहिँ एउटा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ। यो समयमा सामाजिक सञ्जाल अथवा चाहिँ धेरै जनताले रुचाएका रवि लामिछाने अहिले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर,
तपाईँको त्यो अदृश्य शक्तिबाट रवि लामिछानेको भविष्य के देख्नुहुन्छ?
यसो छ हजुर, अदृश्य शक्तिबाट मात्रै नभएर यो त बाहिरी दृष्टिले नै सिधै म बताउन सक्छु। रवि लामिछानेज्यूले जब जित्नुभन्दा 1.5 महिना अगाडि भोजराज थापाज्यूले मसँग अन्तर्वार्ता लिनुभएको थियो, 10 वर्ष पछाडि रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्छ, अहिले चाहिँ उहाँलाई मन्त्री पदमा पुग्नु छ भन्दा 1.5 महिनाभित्रमै चुनाव भएर जितेर पनि पुग्नु भएको थियो उहाँ। र त्यो सार्वजनिकमा लगभग 2 मिलियनले हेरेको भिडियो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको पेज खोलेर। भनेदेखि रवि लामिछानेज्यूको विषयमा मैले भन्नुपर्दा के भन्न चाहन्छु भने म उहाँलाई प्रधानमन्त्री मन्त्री बन्नुभन्दा उहाँलाई उत्कृष्ट र समाजका लागिलाई र देशका लागिलाई साह्रै राम्रो काम गर्ने चाहिँ पत्रकार हुनुहुन्थ्यो। तर यहाँभित्र राजनीतिभित्र गएपछि चाहिँ के छ भन्नुहुन्छ भने दलालीको फन्दामा परिन्छ अनि चम्चाहरू हुन्छन् धेरै, अनि चुक्नु भयो त चुकेपछि फँसिएको कुरो हो, केही त उहाँलाई फसाइएको पनि हो, एउटा मात्रै चाहिँ विषय छैन। किनभने ऊ एउटा प्रखर वक्ता, देशमा राष्ट्रमा उहाँको जुन पहिले पहिले उहाँले दिनुभएको थियो, विदेशमा गएर जुन अभिव्यक्ति दिनुभयो, नेपालमा दिनुभयो, मैले भारतमै बसेर उहाँका धेरै हेरेँ। अहिले पछाडि यहाँ आएपछि देखियो पनि उहाँका छेउमा त एउटा पत्रकार हुँदाहुँदै म उहाँका छेउमा समक्ष पुग्नु पर्यो भन्ने मेरो पनि धारणा थियो, तर मन्त्री भइहाल्नुभयो, नेता भइहाल्नुभयो, अब राजनीतिकतिर गएपछि अलिकति पाटो पनि परिवर्तन छ। तर
तपाईँले फसाइएको भन्नुभयो, आधार के के देख्नुहुन्छ?
आधार त यसो छ नि त, यसमा के छन् भन्नुहुन्छ भने सुन्नुहोस् कि 50%, 50% चाहिँ फसाइएकै हुन्छन् पछाडि मान्छेहरू।
जस्तै हुन्छ नि 1 2 3।
त्यो 1 2 3 मा अब उहाँको एउटा चाहिँ यो भयो, यो मान्छेले अगाडि बढ्ने भयो, सर्वप्रथम त अगाडि जाने भयो, हामी दबाबमा पर्ने भयौँ, एउटा त यो हो। अर्को चिज या त हामी आपराधिक गतिविधिमा धेरै फँसेका छौँ भनेदेखि उसद्वारा हामी कानुनको सजाय भोग्नेमा पनि जान सक्छौँ कि भन्ने हो। नेपालमा मृत्युदण्डको सजाय नभएको कारणले नै उच्छृङ्खल भएका हुन्। जेल बस्नु नराम्रो होइन नि, जेल बस्नु त उहाँ सशक्त हुनु हो, उहाँलाई अझै सशक्त बनाउँदैछन् मूर्खहरूले, यो चाहिँ ध्यान।
पछिल्लो समयमा धेरै युवाहरूको मनमुटुमा बस्न सफल बालेन शाह अहिले चाहिँ चर्चाको शिखरमा हुनुहुन्छ।
हजुर,
तपाईँले बालेन शाहको भविष्य के देख्नुहुन्छ? धेरै जस्तो बाबाहरूले अथवा ज्योतिषशास्त्रहरूले प्रधानमन्त्री चाहिँ बन्ने सम्भावना छ है भनेर भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ?
मैले त एउटा कुरा चाहिँ हजुरहरूलाई स्पष्टै भन्न लाग्छ, प्रधानमन्त्री मात्रै नभएर उहाँले चाहनुभयो र उहाँभित्र राजा हुने गुण पनि छन्, यो चाहिँ मैले पनि देखेँ।
ए, बालेन शाहलाई राजा बनाउनु, तर जनताले स्वीकार्छन् त बालेन शाहलाई?
उहाँलाई राजा बनाउन पनि
अहिले चाहिँ ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर हिँडिरहेका जनता।
त जनताले हामीहरू त किन राजा प्रणालीका सिस्टममा त आदि अनादिदेखि चलिरहेको एउटा नवराज भन्ने बालक जब ब्राह्मणको बालक गएर राजा बनेर बस्यो भनेदेखि बालन शाहज्यू किन बन्नु नहोला, देशको मुटुलाई उहाँले चलाएर हिँड्नु भएको छ।